कोशी प्रदेश सभाको छैठौं तथा हिउँदे अधिवेशन बोलाउने समय धकेलिँदै जान थालेको छ। प्रदेश सभा सचिवालयमा छलफलका लागि सरकारले विधेयक नदिँदा सांसदहरु काम बिहिन मात्रै बनिरहेका छन्। प्रदेश सभाको पाँचौं अधिवेशन गत असोज 4 गते मध्यरातिबाट अन्त्य गरिएको थियो। एक रिपोर्ट।
संविधान बमोजिम दुई अधिवेशन बीचको अवधि 6 महिनाभन्दा बढी हुन नहुने व्यवस्था छ। त्यस आधारमा सरकारलाई हिउँदे अधिवेशन बोलाउन करिब 45 दिन समय अझै बाँकी छ। तर छैठौं अधिवेशनमा ढिलाइ हुँदा उक्त अधिवेशन लामो समय सञ्चालन गर्न नसकिने र अत्यावश्यक कानुन निर्माण गर्न नसकिने भएकाले राजनीतिक दलहरूले सदन अधिवेशन बोलाउन सरकारलाई दबाब दिन थालिसकेका छन्। सांसद अधिवेशन नबोलाउँदा जनताका आवाजहरू बन्द भएको र सरकारले मनोमानी ढङ्गबाट गरिरहेको काम कारबाही र गलत प्रवृत्ति विरुद्ध खबरदारी गर्ने बाटो अवरुद्ध बनेको भन्दै दबाब दिन थालेको हो। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङ्बो।
या विभिन्न नाममा कर्मचारीहरूलाई आतङ्कित बनाएर, हैन, कर्मचारीलाई आतङ्कित बनाउने र कर्मचारीलाई चाहिँ बिना चाहिँ मापदण्ड जुन एउटा सरुवा गर्ने जुन एउटा व्यतिथिपूर्ण जुन एउटा स्थिति देखिएको छ, यसले चाहिँ हाम्रो स्थायी संरचना कर्मचारी प्रशासन चाहिँ नराम्ररी धमिलिएको छ, नराम्ररी यसको असर परेको छ। त्यस कारणले गर्दाखेरि एउटा राजनीतिक पूर्वाग्रहको आधारमा र चाहिँ खास गरेर चाहिँ कतिपय अपारदर्शी र रहस्यमय ढङ्गबाट जसरी कर्मचारीको सरुवा र चाहिँ विभिन्न ढङ्गको अनुगमनको नाममा कर्मचारीलाई आतङ्कित बनाउने काम गरिएको छ।
सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले सरकारले छिट्टै केही विधेयकहरू सांसदमा पठाउने तयारी गरिरहेको उल्लेख गर्नुभयो। ढिलोमा माघ पहिलो साताबाट प्रदेशसभाको हिउँदे तथा छैठौं अधिवेशन सुरु गर्ने गरी प्रदेश सरकारले तयारी थालेको उहाँले जानकारी दिनुभयो।
माघे सङ्क्रान्ति सकिनासाथ मिति नै ठ्याक्क अहिले भन्दिनँ म, माघको पहिलो हप्तामा अधिवेशन सुरु हुन्छ। त्यो अधिवेशन फागुनभरि चल्छ। 2 महिनामा हामी सारा विधेयकहरू हुन्छन् र अब अर्को हप्ताबाट विधेयक प्रदेश सभाको सचिवालय दर्ता हुन सुरु हुन्छ। अहिले प्रमुख सचिव अब बिचमा कार्यक्रम परेर काठमाडौँ जानु, बैठक बसेन। अब प्रमुख सचिव सायद आज बेलुका आइपुग्नुहुन्छ होला या भोलि आइपुग्नुहुन्छ, पर्सि बिदा पऱ्यो, त्यसपछि क्याबिनेटले तत्कालै 3टा जति विधेयकहरू स्वीकृत गरेपछि प्रदेश सभा जान्छ।
यसअघि सरकारले पुस 14 गतेबाट अधिवेशन सुरु गर्ने विषयमा गृह कार्य गरेको भए पनि विधेयकको अभावमा प्रदेशसभाको अधिवेशन धकेलिएको हो। प्रदेशसभाको पाँचौं अधिवेशनमा पनि सरकारले केही संशोधन विधेयक र बजेटसँग सम्बन्धित विनियोजन र खर्च सम्बन्धी अर्थ सम्बन्धी विधेयकहरू बाहेक कुनै नयाँ विधेयक पेश भएको थिएन। त्यसपछिको अवधिमा पनि सरकारले विधेयक निर्माण गर्ने विषयमा खासै चासो देखाएको छैन।